घरमा बसिरहेको बेला कोही व्यक्ति आएर "तँ कुन देश घुम्न चाहन्छस्?" भनेर कसैले सोध्यो भने सबैभन्दा मैले पहिला उसलाई दिने जवाफ भनेको दुबई। र यो जवाफ म एकपटक होइन, पटक पटक भन्छु दुबई। किनकि दुबई एउटा यस्तो सहर हो जहाँ विश्वमै सबैभन्दा अग्लो बिल्डिङ भएको बुर्ज खलिफा भएको सहर, सामुद्रिक भ्यू र त्यहाँको डेजर्ट। दुबईमा एकदमै डेजर्ट सफारीको पनि एकदमै चर्चा छ, किनभने दुबई घुम्ने मान्छेलाई दुबईको बारेमा साँच्चीकै थाहा हुन्छ कि दुबई खतरा है भनेर। र त्यहाँको विभिन्न किसिमका टेस्टी फुडहरू पनि तपाईँले त्यहीँ चाख्न पाउनुहुन्छ दुबईमा। र आज म तपाईँहरूलाई दुबईको चाहिँ डेजर्ट सफारी लिएर जान चाहन्छु तपाईँलाई डेजर्ट सफारीमा। नमस्ते, म रमन सुवेदी र तपाईँलाई आज दुबईको डेजर्ट सफारीमा म स्वागत गर्दछु। म दुबईमा छु यति बेला र दुबई किन चर्चा छ म तपाईँहरूलाई दुबईको बारेमा भनिदिन्छु। एक त यहाँको रोडहरू, तपाईँले यहाँको रोड देख्न सक्नुहुन्छ, 140, 160को स्पिडमा कुदाउनु पर्ने रोडहरू, त्यहाँ चाहिँ त्यो स्पिड लिमिट नै तोकिदिएको छ, यो गाडीले यति, यो गाडीले यति, यो गाडीले यति भनेर। त्यस्तै दुबई विश्वमै चर्चित किन छ त भन्दाखेरि अघि नै मैले भनिहालेँ, बुर्ज खलिफा वर्ल्डमै सबैभन्दा ठुलो बिल्डिङ जुन दुबईमा छ र वर्ल्डको सबैभन्दा ठुलो सपिङ मल जुन दुबईमा छ र वर्ल्डको सबैभन्दा खतरा र आकर्षक देखिने वाटर फाउन्टेन दुबईमा छ। सबैभन्दा ठुलो होटल भनेको हाम्रो नजरमा 5 स्टार होटल र दुबईको एउटा यस्तो होटल बुर्ज अल अरब, जुन होटललाई चाहिँ हामी वर्ल्डको 7 स्टार होटल भनेर पनि बुझ्दछौँ। र आज हामी पाँचवटा देशका मान्छेहरू एउटै गाडीमा बसेर डेजर्ट सफारीमा आइपुगेका छौँ। र तपाईँले पछाडि देख्न सक्नुहुन्छ, यो डेजर्टमा बालुवामा चाहिँ बाइक राइडिङ चाहिँ यहाँनिर हुन्छ यो ठाउँमा चाहिँ, जुन ठाउँमा म अहिले छु। र मेरो गाडीमा पाँचवटा देशको मान्छेहरू हुनुहुन्छ। दुईजना हुनुहुन्छ युगान्डाको र दुईजना हुनुहुन्छ कोरियाको र दुईजना हुनुहुन्छ श्रीलङ्काको र म नेपालको। र जुन हाम्रो गाडी चलाइरहनु भएको छ, जुन डेजर्ट सफारीको लागि हामीलाई चाहिँ यहाँसम्म लिएर आउनु भएको छ, उहाँ हुनुहुन्छ पाकिस्तानको। मतलब पाँचवटा देशको मान्छे हामी आज डेजर्ट सफारीमा छौँ। र ब्याकग्राउन्डमा देखिरहनु भएको छ यहाँनिर बाइक राइडिङमा चाहिँ इच्छुकहरू जान सक्नुहुन्छ र चाहिँ इच्छा नभएकाहरू चाहिँ यहाँनिर मजाले फोटोसोटो खिचाउने अनि ड्रिङ्क्सहरू यताउता यहाँनिर बार्बिक्युहरू चाहिँ मजाले चल्ने गर्छ। एकदम राम्रो रमणीय बालुवै बालुवा रोड छ बिचमा, दायाँ बायाँ अगाडि पछाडि जताततै बालुवै बालुवा। यो पहेँलो कलरको बालुवा मात्रै देख्न पाइन्छ यहाँनिर। र कपलहरूको चाहिँ एकदमै दुबईमा चाहिँ यो घुम्न आउने एकदमै बढी, यो स्विजरल्यान्डहरू चाहिँ हनिमुनको लागि एकदम आकर्षक छ भन्छन्, तर मैले देखेको चाहिँ यहाँ सबैभन्दा बढी चाहिँ कपलहरू दुबईमा जुमेरामा यहाँनिर एकदम देख्न पाइन्छ। र भोलि म तपाईँहरूलाई त्यता पनि लिएर जान्छु अर्को भिडियोमा, आगामी भिडियोमा म तपाईँहरूलाई त्यताको बारेमा जानकारी दिन्छु। र बाँकी दुबईको बारेमा मैले अझै बढी जानकारी दिनुपर्दाखेरि अहिले हामी डेजर्ट सफारीमा छौँ र हामी डेजर्ट सफारीको यो भिडियो तपाईँले इन्जोय गर्न सक्नुहुन्छ। अहिले यतिखेर हामी दुबई स्टेटको सातवटा स्टेटमध्ये दुबई स्टेटको चाहिँ निकै उत्तर भागतिर चाहिँ मिर्दिस सिटी सेन्टरबाट अझै लगभग हामी 45 किलोमिटर भित्र एउटा डेजर्टमा छौँ यतिखेर। डेजर्ट सफारीको लागि सबैभन्दा पहिला हाम्रो गाडीको चाहिँ बालुवामा लगेर गाडीको हावा खोलियो। हावाको प्रेसर एकदम कम गराइसके पछाडि बालुवामा हिँड्न सजिलो हुन्छ भनेर ल्यान्ड क्रुजर गाडी एकदमै बढी डेजर्ट सफारीको लागि युज हुन्छ। ल्यान्ड क्रुजर, टोयोटाको ल्यान्ड क्रुजर गाडी अगाडि देख्न सक्नुहुन्छ तपाईँले। म फ्रन्ट सिटमा बसिरहेको छु ताकि यो भिडियो राम्ररी खिच्न सकौँ। मोबाइल एकदम अनब्यालेन्स भइरहेको छ, एकदम हल्लिरहेको छ, तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर, होइन? र म यो भिडियो तपाईँहरूलाई डेजर्ट सफारी इन्जोय गर्न भन्छु। राम्ररी ध्यान दिएर हेर्नुहोला, कति खतरा खतरा ठाउँहरूमा अगाडि देख्नुभएको गाडी हेर्न सक्नुहुन्छ। त्यसरी अहिले हामी त्यही पोजिसनमा छौँ, पल्टेला जस्तो हुन्छ, बालुवा आउँछ यसरी, होइन, सिसामा एकदमै त्यो डर पनि लागिरहेछ, मतलब फर्स्ट टाइम, होइन, तर मजा पनि आइरहेछ कि लाइक यो टिभीमा युट्युबमा देखिरहेको भिडियो हो भनेर। यो भिडियो तपाईँले इन्जोय गर्न सक्नुहुन्छ। उहाँ चाहिँ हाम्रो पाकिस्तानको ड्राइभर हुनुहुन्छ, पछाडि दुईजना कोरियन र अर्को एकजना श्रीलङ्काको सर हुनुहुन्छ, त्यसपछि त्योभन्दा पछाडि युगान्डाका सरहरू, सर र म्याम हुनुहुन्छ, कपाल हुनुहुन्छ। श्रीलङ्काबाट चाहिँ आमा छोरा हुनुहुन्छ। र यो भिडियो हेर्दै गर्नुहोस्। हाम्रो गुरुजीले कसरी चलाइरहनु भएको छ, अगाडिको त्यो बालुवा उडिरहेको दृश्य त्यो हो है, एकदम मजा आइरहेको छ। त्यसरी हेर्नु गाडीलाई कसरी कुद्छ, यहाँ कुनै गाडी पल्टेला जस्तो हुन्छ, हाम्रो पनि अवस्था त्यस्तै हुन्छ होइन। अगाडिको गाडीको जे पोजिसन हो हाम्रो गाडीको नि त्यही पोजिसन हुन्छ। हेर्दै गर्नुहोस् यो भिडियो। अहिले हामी यहाँनिर अलिकति अगाडि यहाँ हाम्रो पाकिस्तानी ड्राइभर जो हुनुहुन्छ उहाँले चाहिँ के भन्नुभएको छ भन्दाखेरि हामी अगाडि गएर एकछिन रोक्छौँ, त्यहाँनिर अनि मजाले फोटोसोटो खिच्न तपाईँहरूलाई सजिलो हुन्छ भन्नुभएको छ। त्यतिन्जेल यो भिडियो हेर्दै गर्नुहोला, हामी त्यहाँ पुगेर कुराकानी गर्छौँ। फाइनल्ली हामी उहाँले भनेको ठाउँसम्म आइपुग्यौँ र यहाँनिर एकदमै टन्नै गाडीहरू रोकिएको छ। फरक फरक यो पहाडको टापु, पहाडको चुचुरोमा फरक फरक तरिकाले फरक फरक ठाउँमा गाडीहरू रोकिएको छ। हामी रोकेको ठाउँमा चाहिँ हाम्रो चारवटा गाडीहरू चाहिँ सँगसँगै छ यहाँनिर। र ग्रुप हो एउटा, जस्तै यो एउटै टुर एन्ड ट्राभलबाट आएको गाडीहरू एक ठाउँमा रोक्ने, अर्को टुर एन्ड ट्राभलबाट आएको प्याकेजमा आएकोहरू अर्को ठाउँमा रोक्ने। र म चाहिँ यो दुबईको चाहिँ टुर एन्ड ट्राभलको उसमा चाहिँ यहाँ आएको हो म। यस्तो सुविधा कि मैले फोन गरेँ अनि घरमै आइपुग्यो गाडी लिन, रिसिभ गर्न, मलाई पुर्याउन पनि जान्छ। सबै कुरा एकदमै सजिलो, अनलाइन एकदमै यहाँ अनलाइनको चाहिँ एकदमै र त्यो राम्रो फेसिलिटी छ अनलाइनबाट चाहिँ तपाईँले। र त्यो अनलाइन सम्बन्धी भिजिट गर्न कसरी चाहिँ तपाईँले गाडी घरसम्म मगाउने, के के गर्ने सबै कुराहरू तपाईँलाई त्यो अनलाइन सम्बन्धी पनि जानकारी हुनु एकदम आवश्यक छ। किनभने विदेशमा चाहिँ कतिपय ठाउँमा चाहिँ हामीलाई भाषाको अप्ठ्यारो पर्छ। र तपाईँले ब्याकग्राउन्डमा देखिरहनु भएको छ रमाइलोहरू। यहाँ क्यामल राइडिङ जुन यो प्याकेज अन्तर्गत नै पर्छ यहाँ दुबईमा पनि, र एक्स्ट्रा तपाईँले क्यामल राइडिङ पनि गर्न सक्नुहुन्छ, त्यसको लागि एक्स्ट्रा पे तपाईँले गर्नुपर्ने हुन्छ यहाँनिर। अनि फोटोग्राफी, जो एकजना हाम्रो क्याप उल्टो पारेर फोटोग्राफर हुनुहुन्छ, उहाँले चाहिँ एउटा फोटो खिचिदिनुहुन्छ तपाईँको त्यो फोटो चाहिँ कम्पलसरी छैन लिनै पर्छ भन्ने, र उहाँले फोटो खिचिदिनुहुन्छ, त्यो फोटो प्रिन्ट आउट गरेर पनि दिनुहुन्छ। र प्रिन्ट आउट गरेर दिएको त्यो डेजर्ट सफारीमा दिएको त्यो फोटो चाहिँ 50 रुपिज, सरी 50 दिराम, यहाँको रेट दिराम, 50 दिराम भनेको तपाईँको लगभग 1500 रुपियाँ उहाँले लिनुहुन्छ। त्यो 50 दिराम महँगो लाग्न सक्छ, तर कसै कसैले मेमोरीको लागि म ऊँट चढेको भनेर राख्छन्। तर मैले चाहिँ आफैले सेल्फी स्टिकबाट म अहिले ऊँट सवार गरिरहेको भिडियो चाहिँ मैले खिचिरहेको छु। अगाडि जो अघि दुईजना निलो टी सर्ट लगाएको युगान्डाको भनेको थिएँ, उहाँ नै हुनुहुन्छ मभन्दा अगाडिको ऊँटमा। उहाँको ऊँट र मेरो ऊँट क्यामल चाहिँ उठेको छैन, पछाडिको दुईजना बहिनीहरू बसेको ऊँट चाहिँ उठिसक्यो, यो एकैचोटि उठ्छ। अब हामी डेजर्ट सफारीको क्याम्पभित्र जाँदैछौँ। यहाँनिर गेटबाट प्रवेश गरिरहेछौँ। हिँड्न अप्ठ्यारो हुन्छ भनेर त्यो बालुवामा पनि दरी गलैँचा ओछ्याइएको छ, किनभने बालुवामा हिँड्न एकदम अप्ठ्यारो हुन्छ, धेरै हिँड्यो जस्तो लाग्छ, जहाँको त्यहीँ हिँड्छ होइन। र यहाँभित्रको सिनहरू तपाईँ इन्जोय गर्न सक्नुहुन्छ यतिखेर। विदेशी पर्यटकहरू एकदमै बढी मात्रामा देख्न सकिन्छ यहाँबाट। रसियन, युरोपियन, अस्ट्रेलियनहरूको एकदमै बढी भिड लाग्छ यो ठाउँमा। र यहाँको आकर्षक भनेकै राति हामीले हेर्ने बेली डान्स। बेली डान्स, यो डान्स इन्जोय गर्नुहोस्। यहाँभित्रको एक्टिभिटिजहरू म देखाइरहनेछु तपाईँहरूलाई। पहिला हामी यो डान्स इन्जोय गरौँ, यहाँको डान्स हेरौँ हामी।
यहाँनिर हामी डान्सको अन्तिम क्षणमा आइपुग्यौँ। यहाँनिर डान्सहरू एकदम धेरै प्रकारको डान्सहरू हुन्छ। हामीले अघि नै पनि हेऱ्यौँ, सबै भिडियो मैले रेकर्ड गरेको छैन, आगामी भिडियोहरूमा म देखाउने नै छु सबै भिडियोहरू, सबै डान्सहरू, यहाँको कल्चरल डान्सहरू। तर प्रपर जुन बेली डान्स भनेर हामीले सुनेका छौँ त्यो बेली डान्स हामी इन्जोय गर्छौँ। अब म त डान्स हेरेको हेरै हेरेको हेरै मात्रै भइरहेको छु। यहाँको एक्टिभिटिजहरू नै मलाई बडो खतरा लागिरहेको छ, नयाँ एक्सपिरियन्स होइन। अब हामी बेली डान्सको अझै कामुक अझै हामी त्यो डान्स हेर्छौँ। यहाँ म अचम्मित भइरहेको छु पुरै, म दायाँ बायाँ नै हेरिरहेको छु म होइन मान्छेलाई। अब हामी यो डान्स हामी इन्जोय गर्छौँ है। म त यो डान्स हेरेको हेरै हेरेको हेरै भइरहेको छु होइन, मेरो आँखा कतै हटेको छैन, म एकटक लगाएर डान्स हेरिरहेको छु। र अहिले अर्को एकजना डान्स, यो चाहिँ हाम्रो सोको अन्तिम डान्स हो अरे। उहाँको हातमा दुईवटा त्यो डम्फु छ, डम्फु डफली वाले डफली हो कि डम्फु, यसलाई के भन्छ नेपालमा चाहिँ जहाँसम्म लाग्छ डम्फु डम्फु भन्छौँ हामीले चाहिँ। सानोमा कसैले यस्तो बजाउँदै हिँड्यो भने डम्फु बजायो डम्फु बजायो भन्थ्यौँ। यो टोकरी मात्रै हो कि डम्फु हो त्यो मलाई आइडिया भएन। तर उहाँको हातमा प्रत्येक हातमा छवटा डम्फु छ, त्यसभित्र अरू दुईवटा साना साना डम्फु छ र त्यो छवटा डम्फु चाहिँ उहाँ नाच्दा नाच्दै नाच्दा नाच्दै उहाँले निकाल्नुहुन्छ।
यो मान्छे घुमेको घुमै घुमेको घुमै घुमेको घुमै देख्दाखेरि मलाई बडा हाँस उठिरहेको छ। हाम्रो देशको नेतालाई ल्याएर घुमाइदिनु पर्ने, रिङ्गटा लाएर ढलिसक्थ्यो। फाइनल्ली उहाँले आफ्नो सबै हातको डम्फु जति चाहिँ दिइसक्नु भएको छ है। र अब उहाँको चाहिँ अब यो के भन्छ, यो फायर डान्स, बिजुली डान्स, त्यो इलेक्ट्रिक डान्स के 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 उहाँको रहेछ। यो उहाँले लगाएको कस्ट्युममा चाहिँ पुरै तार जडित होइन, लाइटहरू तिहारमा हामीले देखे जस्तो लाइटहरू छ अरे होइन। अहिले यहाँ हाम्रो हल्ला सल्ला काहीँ गई अनि एनाउन्स पनि जुन गरिरहेको छ त्यो लाइट, त्यो डान्स अब सबै स्टेजको यो जुन स्टेज छ स्टेजको वरिपरि हामी छौँ होइन। लगभग हामी 300 जना हाराहारीको दर्शकहरू यहाँ छौँ जो डेजर्ट सफारी गरियो दिउँसो होइन। अनि अघि हामीले डिनर सिनर पनि गऱ्यौँ। त्यस पछाडि आएर अहिले फेरि लास्टको यो इन्ड अफ the so भनेर चाहिँ भनेको छ यिनीहरूले। र यहाँनिर चाहिँ अब त्यो लाइटहरू सबै निभाइसके पछाडि चाहिँ यो इलेक्ट्रिक बल्बको चाहिँ लाइट त्यो सहितको डान्स उहाँले देखाउनुहुन्छ। उहाँको कपडाहरू सबै बल्छ अरे, त्यो बलिसके पछाडि उहाँले त्यो डान्स चाहिँ हामीलाई देखाउनुहुन्छ अरे। त्यसपछि फायर डान्स पनि छ अरे, उहाँले पुरै आगोसँग डान्स गर्नुहुन्छ अरे होइन। उहाँ मान्छे ननस्टप म घुमेको घुमै घुमेको घुमै हेरिरहेको छु, हजारचोटि उहाँ घुमिसक्नुभयो होला, तर खैर अझै बढी घुमिरहनु भएको छ के छ होइन। हामी उहाँले देखाउन लागेको स्टेजको लाइट पनि निभ्यो। मैले त यो डान्स फर्स्ट टाइम देखिरहेको छु होइन। म अब यो डान्स एकदम एकटक लगाएर हेर्नेवाला छु, तपाईँ पनि हेर्नुहोस् है। म त यो उहाँ घुमिसक्दा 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 मेरो आँखा घुमिसक्यो होइन। उहाँको चाहिँ अब यो 5000 भन्दा बढी उहाँ घुम्नुभयो होला होइन। उहाँको अब यो फायर डान्स सुरु हुँदैछ होइन। यो चाहिँ उहाँले चाहिँ अब मुखमा चाहिँ पेट्रोल सेट्रोल लिइसक्नु भएको छ। यो डान्स चाहिँ अब इन्डमा चाहिँ एकदम लास्टको डान्स रे उहाँको मात्रै होइन। बा है, यो डान्स हामी इन्जोय गरौँ है त।
मैले तिरेको पुरै पैसा जुन आजको यो घुमघामको छ, मलाई त एकदम मेरो त पैसा वसुल पर्फर्मेन्स भन्छ नि, पैसा वसुल भयो आजको भ्रमण चाहिँ होइन। एकदम अब यहाँबाट हामी बिदा हुँदैछौँ। खतरा डान्स हेरियो, बेली डान्स भन्दा नि मलाई त यो फायर र यो इलेक्ट्रिक बल्बको डान्स चाहिँ बडा खतरा लाग्यो। ऊँट पहिलोचोटि चढेँ, डेजर्ट सफारी पहिलोचोटि, बेली डान्स पनि मैले लाइभ पहिलोचोटि देखेँ मैले होइन। र त्यो चिलसँग बाजसँग फोटो पनि मैले पहिलोचोटि खिचेँ। मलाई मेरो ड्राइभरले बोलाइरहनु भएको छ, म गाडीमा चढ्दैछु। ओ म यो गलत सिटमा आएँ अहिले। म यो लेफ्ट ह्यान्ड ड्राइभ र राइट ह्यान्ड ड्राइभ, हाम्रो नेपालतिर राइट ह्यान्ड ड्राइभ छ, म झुक्किएँ। ल्यान्ड क्रुजर गाडी यहाँको, म ल्यान्ड क्रुजर गाडीमा फ्रन्टमा चाहिँ झुकेर उतापट्टि गएछु, अहिले यतापट्टि। हामी यहाँबाट बिदा हुँदैछौँ र यतिन्जेल भिडियो हेरिदिनु भयो, एकदम खुसी लाग्यो। डेजर्ट सफारीबाट अब हामी रोडतिर बाहिर निस्किँदैछौँ, निस्किसक्यौँ पनि। र यो भिडियो हेरिदिनु भयो, सब्सक्राइब गर्नुहोस्। म भोलि दुबईको अरू ठाउँहरू तपाईँहरूलाई देखाउनेछु। रमन सुवेदी बिदा हुन्छु, नमस्ते।